ल केटा हो, यही हो देउराली डाँडा है। ओर त्यहाँ त्यता हो मेरो मामाहरू चाहिँ। अब यहाँ अगाडिबाट तलबाट झर्नुपर्ने हुन्छ केटा हो म है। पछाडिको टायर त्यहाँ इस आठा रन्डी मुजी सिस्नो बिज यार केटा यार। आठा चिकन सिस्नो बिज दियो यार त्यो हो त्यहाँको सिस्नो घारेर चाहिँ छोइयो क्या हातमा। कोही बात नहीं, कोही बात नहीं, होता रहता है। हाथु मुजी झन् पानी परेको क्या हातमा यार, कस्तो डेन्जर चरा यार। याद हो, ठ्याक्क फिल यहाँ गर्छौ केटा यो बाटोमा तिमीहरू। म अहिले आएको बाटो जुन छ नि, अब यहाँनिर यो बाटै छैन, मा चिकन काँडा हाल्ने हाल्ने हो। इस एकतिर हुन्छ, एकतिर टायर एकतिर ह्यान्डल हुन्छ क्या। ए यता पुगिसक्यो टायर, पछाडि डेन्जर हिलो छ्यापेको होला यार, ब्याग पुरै हिलो भयो होला यार। हट ल हेर केटा हिलो यस्तो छ है बाइकको हालत। कसम कसम यो हिलो हिलोमा गाडी आयो पुरै। हे रन्डीका मान केटा हो मुजी यार, अहिलेसम्म भिडियो बनाइरहेको छु नि, एउटा भिडियो नबनेको यार रन्डीको मान मुजी यार, भिडियो नबनिरहेको रहेछ कि अहिलेसम्म बोले बोले मुजी यत्तिकै बोलिरहेको रहेछु कि केटा हो। यहाँ बाइक तातेर यस्तो छ है, फ्यान कराइरहेको छ है, अनि डिस्क पनि तातेछ, यहाँको थोरै पानी निकालेर हाल्नु पऱ्यो यतातिर है। मुजी मुडै खराब भयो, झन् त्यही माथि खराबमाथि खराब भइरहेको यार मुजी भिडियो नबनेर यार। सिकिने दिनै दशा दशा लागेको रहेछ क्या, बाटो पनि डेन्जर चिप्लो छ केटा हो, धन्न दुई ठाउँ मरेन म। अनि त्यही माथि अगाडिको ब्रेक छैन। अहिले ओह्रालो आउँदा यो बाटो ओह्रालो आउँदा चाहिँ उसमा झार्नु पर्ला गियरमा, त्यही हो। अहिले चाहिँ म चाहिँ लौडा जस्तो भयो केटा, म चाहिँ सामान्य नभएर म चाहिँ अब पोखरा जानुपर्ने भयो त्यति एउटा ब्रेक सुको लागि होइन। स्याङ्जा बजारभरि नपाउने यार एउटा ब्रेक सु यार। अहिलेसम्म जिन्दगीकै केटा हो, जिन्दगीमा यस्तो भोगेको थिएन क्या मैले, यो जब ब्रेक सु नपाएर म यता र उता धाउनु परेको, यस्तो भेजा हुनु परेको केटा हो होइन। पोखरातिर त म चाहिँ जुनै वर्कसपमा नि हुन्छ कि यसको ब्रेक सु यार। ल केटा हो, म चाहिँ यहाँ बाटोको यो बाटोको सबैभन्दा हार्ड ठाउँमा आएँ, हार्डकोर है। यो फोनमा राम्रोसँग देखिँदैन होला, तर यहाँ बाटै छैन क्या माटोक्ने भन्न पर्दा यत्रो यत्रो ढुङ्गाहरू निस्केर बसेको छ है। त्यहीमाथि बाइक फ्यान चलेर त्यस्तै तातेछ, एक गियरमा ननानेछु मा चिकन कसम यो हेलमेटै तल झारिदिएर हो क्या, नत्र भिडियो सही बनाउँथेँ नि, डेन्जर कुदाएर आएको थिएँ मैले है। बबाल कन्ट्रोल भन्छ भने 999+ थियो होइन मेरो कन्ट्रोल चाहिँ। यही बाटो म चाहिँ यो बाटो त मोटीखानदेखि पोखरा गर्दा गर्दा हो कि अफ रोडमा मैले बबाल कन्ट्रोल गर्न सिकेको केटा हो, नडाटी भन्नुपर्दा होइन। मैले अफ रोडमा बाइक कन्ट्रोल गर्न सिकेको भनेकै यही अफ रोडमा हो कि। म चाहिँ डेन्जर, म चाहिँ कन्ट्रोल त म चाहिँ दादालाई सक्दैन नि फेरि कन्ट्रोलमा, बाइक कन्ट्रोलमा होइन। त्यही हो, यहाँनिर सबसे हार्डेस्ट छ केटा हो है। त्यही भएर यहाँ आएर भिडियो बनाएको। म चाहिँ पानी नि परेको कि सिमसिम सिमसिम, अनि पुरै पानी जति मोबाइलमा हान्छ भनेर मैले भिडियो नि नबनाएको। त्यहीमाथि भेजा पनि भेजा भइरहेको कि अघि नै मुड खराब भइरहेको छ केटा मेरो होइन। त्यहीमाथि यो हेलमेटले उस भएन, म यहाँभित्र मास्क लगाउँछु अनि यो लगाउँछु, हल्का हेलमेट टाइट हुन्छ कि, अनि त्यसपछि यहाँ हालेर भिडियो बनाउँछु केटा हो म। तर यहाँभन्दा अगाडि त डेन्जरै उस छ क्या, म चाहिँ भिडियो बनाउन बाइकै कुदाउन नमिल्ने टाइपको बाटो छ। त्यही पनि म जे होस् इन्जोय, भिडियोमा इन्जोय गराउन खोज्छु केटा हो, हेर न। सो केटा हो चल्दैम अब है। यो भित्र फेस मास्क लगाएर हेलमेट लगाएको के अरे केटा हो, हल्का टाइट हुन्छ कि भनेर हेलमेट है, झर्दैन कि भनेर। यो सबसे हार्डेस्ट पोइन्ट हो है यहाँनिर चाहिँ, जो कोही सक्दैन क्या, म चाहिँ बाइक पल्टाउँछ क्या जसले नि यहाँ ल्याएर। भिडियोमा चाहिँ अलि देखिएन होला 0.5 भएर होइन। यसमा काडक्स फसियो मुजी, अब बाइकै फसियो क्या माथिकन यार, बाइकै फसियो यार। रन्डीको मान्छे भेजा बनायो क्या अब यहीँनिर आएर यार। रोकिएपछि रोकियो रोकियो हो क्या बाइक यस्तोमा फेरि। आजसम्म केटा हो, आजसम्म मैले मुजी यहाँबाट ओर्लेर झार्न परेको थिएन, आज मुजी त्यहाँ गएर कस्तो खाल्टामा फसियो के। जिन्दगीमा आजसम्म मैले यहाँ ओर्लेर उस गरेको थिइनँ, फर्स्ट टाइम केटा हो यहाँ ओर्लेर झार्न पऱ्यो यार, मैले ओर्लेर धकेल्न पऱ्यो के। फर्स्ट टाइम केटा हो, फर्स्ट टाइम।
फर्स्ट टाइम यसरी ओर्लेर धकेल्न पऱ्यो यार। हैट, अहिले हल्का हेलमेट अडियो के अरे होइन, टाउकोमा त फेस मास्क लगाएपछि हल्का भयो भने अडियो के अरे। क्यामेरा एङ्गल कतिको मिले मिले छैन यार, थाहै छैन केटा। ए डेन्जर चिप्ले कि पछाडिको टायर यार। त्यो मुजी यो बाटो डेन्जरै खराब छ कि, तर डट ट्र्याक भन्दा कम छैन कि मुजी डट बाइक चलाउन नि गाह्रो हुन्छ कि अब बाटोमा चाहिँ अलि भन्नुपर्दा। म यो बाटोमा लडेको भनेको दाइको 180 पल्सरमा हो यार, त्यति हो। हल्का सुस्रिक्क लडेको भन्दा नि सुस्रिक्क राखेको मात्र हो कि चोटपटक नलाग्ने तरिकाले अलग्ग बाइक राखिदिएको हो कि पल्टेर पल्टिन लाएर, अनि त्यही हो, त्यति मात्रै यो बाटोमा पल्टेको भनेको म नत्र अहिलेसम्म पल्टेको छैन है। किनकि यो बाटो म धेरै हिँडेँ नि त, अनि मलाई एक्सपिरियन्स छ कि यो बाटोमा कसरी हाल्ने कसरी युज गर्ने। त्यहीमाथि कन्ट्रोल पनि बबाल बबाल नै हान्छु म कन्ट्रोल पनि होइन बाइकलाई। यो गड ड्याम भइरहेछ मुजी, बबाल एडभेन्चर भइरहेको छ बाटो त होइन यो चिप्लोमा मुजी चलाउनु त, तर भेजा भइरहेको क्या मुजी अघि नैको काण्डले। म यहाँनिर त कुदाउन नि मिल्दैन क्या मुजी ब्याङ्कमै। म यहाँनिर मैले कुदाएँ भने केटा हो इसरन्मती सिक्ने। यहाँनिर मैले कुदाएँ भने नि केटा हो होइन, बाइक एकतिर मान्छे एकतिर पुग्छु के। ए डेन्जर चिप्ले खायो यार केटा पछाडिको टायर त यार। इस मुजी आथा रन्डी मुजी सिस्नो बिजो यार केटा यार, आथामा चिकन सिस्नो बिज दियो यार त्यो हो त्यहाँको सिस्नो घारी रहेछ, छोइयो क्या हातमा। कोही बात नहीं, कोही बात नहीं, होता रहता है। हाथु मुजी झन् पानी परेको क्या हातमा यार, कस्तो डेन्जर चरायो यार। सिस्नो पानी भयो क्या, सिस्नो प्लस पानी यार, झन् पानी परेपछि डेन्जर पोल्छ के। यो माथिबाट सिमसिम सिमसिम पानी परिरहेको केटा हो, झन् सिस्नो बिजे ठाउँ पानी पर्दा डेन्जर चस्किरहेको कि केटा हो। छ्या मुजी खास त म त आउन्न भनेको केटा हो, जा कि जा भनेर हो कि। अस्ति नैदेखि कति एक हप्ता भइसक्यो कि बोलाएको, अनि त्यही भएर नमानी नमानिकन चल्दिएको, जा जसै भनेर मम्मीले भनेर अनि चल्दिएको, पेट्रोल हालिदिन्छु भनेर पेट्रोल हाल्ने पैसा दिएर चल्दिएको के अरे। लामटो जस्तो झन् गेडा जस्तो हुन्छ कि दिनै मुजी। ए पैसा खस्यो कि हौ, नाम फुली रहेछ यार, धन्न यार। पैसा खसे त म फेरि फर्किन्छु यार। हैट मुजी ब्रेक प्याड फेर्ने पैसा धरी नपुगेर मुजी सोरुममा गएर किन्दाखेरि उल्टै त्यहाँ मनिषलाई हालिदेऊ भनेर गएर किनेको, त्यही पनि मिलेन के केटा हो, ब्रेक प्याडै मिलेन के। अनि फिर्ता लिएर आएको के त्यही पैसा हो। फेरि यो पैसा हरायो भने त के दिने यार, झ्याउ पो हुन्छ त अनि हरायो भने त। त्यही भएर म चाहिँ है अब यहाँदेखि पुरै ओह्रालो छ केटा हो, यहाँ माथि नोकट भइहाल्यो होइन, यहीँ तल ठ्याक्क म जाने चाहिँ अफ हानेर झारिदिने अब यहाँ न्युट्रलमा। ऐट मान्छे यस्तो छ क्या बाटो केटा, यो बाटोभन्दा राम्रो त मेरो यार। डेन्जर तातेको कि केटा हो, फ्यान पनि डेन्जर चलेको होइन उहाँ तरिकाले। अनि एक गियरमा मात्र नहानेको नि त उहाँदेखि, अनि दुई गियरमा हाल्ने जस्तो बाटै छैन मुजी, अनि कहाँको दुई गियरमा हाल्नु त। अनि तातो बाफ आइरहेको यार तल इन्जिनबाट नि, अगाडिको ब्रेक छैन चिकन, गियरमा झारिदिनु पर्छ यार। ए भयो यत्तिकै पछाडिको ब्रेक हान्दै झार्नु पऱ्यो गियरमा भन्दा नि होइन।
बाइक त्यहीँ माथि हिटाने यस्तो हुस्सु लाग्छ कि केटा हो, हेर्नु न यार। त्यहाँ अलि उता त लागेको थिएन, अहिले त यहाँ त अब हाइटमा भयो नि त धेरै, अनि त्यही भएर हुस्सु के अरे हुस्सु लाग्यो कि। एकपल्टि म पोखराबाट आउँदा चाहिँ यस्तो डेन्जर लागेको थियो कि होइन, एक बिहानै आएको म चाहिँ, अनि वहाँदेखि त्यति बेला चाहिँ यस्तो डेन्जर हुस्सु लाग्यो कि केटा, यहाँ अगाडिकै बाटो देखेको थिइनँ भनेको कि म त्यति बेला होइन, यहीँ अगाडि बाटो देखिएको थिएन कि। अस्ति अस्ति चाहिँ डेन्जर दुखेको थियो र मती भनेको त झोला गरुङ्गो भएर काँध चाहिँ दुखेको केटा। निकान यतैबाट पोखरातिर झर्दैम क्या, उतैबाट ब्रेक सु फेरेर आउनुपर्छ कि यार केटा, अरूभन्दा नि है। फेरि उहाँ गौडे गएर, फेरि गौडे गएर पोखरा गएर ब्रेक सु फेर्नभन्दा बरु यहीँबाट डाइरेक्ट मटी खानतिरबाट म झर्दिन नि सक्छु, बेर छैन मेरो केटा हो है। म के गर्छु गर्छु, फेरि फुल भिडियो मैले हाल्न पाउँदिनँ कि केटा हो, किन भन्दाखेरि यो आइफोनको स्टोरेजै छैन मुजी, जम्मा 64 जिबी मात्रै छ है। त्यही भएर मैले यहाँ भिडियो धेरै बनाउन नि सक्दिनँ के, सक्दिनँ भन्दा नि मिल्दै मिल्दैन त लामो होइन। त्यही हो, यहाँ आएर स्टार्ट हान्नु पऱ्यो यार। ल यो बाटोभरि पुरै लेउ लाख क्या केटा हो, यहाँ भिडियोमा देखियो देखेको छैन थाहा छैन मलाई है, तर यहाँ डेन्जर लेउ लाग्यो कि हरियै भयो क्या बाटो त। अनि पछाडिको मात्र ब्रेक हान्दा म चाहिँ कता चिप्लिने हो भन्नुपर्ने यार। ए साला यता भिडियो अन गर्छु भनेको यता उसतिर पुग्दैछ कि केटा हो यार। हो केटा हो, यही देउराली डाँडा है, ओड त्यहाँ त्यता हो मेरो मामाहरू चाहिँ। अब यहाँ अगाडिबाट तलबाट झर्नुपर्ने हुन्छ केटा हो म है, डेन्जरै अफरोड छ क्या म चाहिँ यता नि फेरि है, बाटो कतै छैन यहाँको गतिलो। ओइ म चाहिँ खाल्टा ओइ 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 ए मा चिकन धन्नै बाँच्यो यार, हट thank God, भगवान्लाई thank you भन्न चाहन्छु म चाहिँ, किनकि मलाई जोगाइदिनु भयो है। धन्नै हिलोमा जाकिएको म है, उठेर उस गरिरहेको थिएँ, उठ्दाखेरि यो खुट्टा पछाडि हुन्छ नि त ब्रेक यसको, अनि त्यही भएर उठ्दाखेरि चाहिँ यसको पछाडिको ब्रेक लाउनै मिल्दैन क्या राम्रोसँग, अनि अगाडिको त ब्रेकै छैन मुजी, कताको ब्रेक लाउने होइन, त्यही भएर के, त्यही भएर उठेर चलाउन झ्याउ छ अहिले। उठेर चलाउँदै हातको मात्र ब्रेक लाउन मिल्छ कि यसमा चाहिँ, अनि पछाडिको झ्याप्प लाउनु मिल्दैन क्या, खुट्टा पछाडिपट्टि हुन्छ, अनि त्यही भएर क्या। अब यहीँबाट तल झर्ने हो म केटा हो है, यताबाट उता मोटी खान जाने बाटो भएको अरे होइन, डेन्जर। ए मुजी बाटो त डेन्जर हिलो छ यार, ए मुजी चिप्लिन्छ यार। ल खडा हो, हामी यतातिर लाग्छौँ है। ओए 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 ब्रेकै छैन यार मुजी यार राम्रोसँग यार। ल यता त जङ्गल भइसकेछ त यार, झाडी झाडी भएर यार। यहाँ अघिल्लोपल्ट आउँदै यहाँनिर सर्प भेटेको थिएँ मैले, डेन्जर ठुलो, हरियो हरियो कालो कालो थियो। ए यहाँ आएर पो ज्यान दुख्न थाल्यो यार। यस्तो सोल्डिङ गरेको बाटो छ यहाँनिर है, त्यही माथि गाह्रो यार। पल्सर छ, त्यो पल्सर बाइकहरू भएको भए त इजिली आउँथ्यो। यो R15 मुजी सस्पेन्सनै राम्रो हुन्न कि यसको, मेरो सास धरी अड्की अड्की फालिरहेको क्या मुजी यसले झ्याकेर। अनि ओर त्यहाँनिर ढुङ्गो छ कि एउटा चिप्लो ढुङ्गो बाटोमा उकालो न उकालो चिकन त्यहाँनिर गाह्रो छ कि यहाँनिर त्यहीँ इन्जिनै छुन्छ कि चाहिँ गर्छ कि यहाँनिर चाहिँ उल्टो उकालोमा। अब यो रुटको चाहिँ यो स्ट्रिटको सबैभन्दा हार्डेस्ट बाटो भनेको फेरि यो हो कि यहाँनिरको। यहाँको ढुङ्गा त फुटालेछन् अहिले त, नत्र पहिला त यहाँ ढुङ्गा थियो कि एउटा टक्क ढुङ्गा माथि जानुपर्ने थियो, डेन्जर चिप्लो हुन्थ्यो क्या।
चिप्लिन्थ्यो टायरै। दुई गियरमा हाल्दै केटा, एक गियरमा हालिराख्थ्यो फेरि तात्छ बाइक भनेर के। यस्तो छ मुजी बाटो फेरि। म पुग्ने फेरि उतापट्टि हो क्या, पारिपट्टि। यस्तो मुजी लौडा जस्तो बाटोमा मुजी उहाँ पुग्न छ यार म यार। बाटो त एकदम झुरै हो क्या केटा हो। तिमीहरू यहाँ भिडियोमा देखिएको छैन होला, एकपल्टि यो बाटोतिर आऊ होइन, अनि थाहा पाउँछौ क्या। के हो उहाँ त्यो ठ्याक्क उस छैन सिक्लेस जाने बाटो, त्यो त्यस्तै छ मुजी यहाँ नि। त्यो सिक्लेस जाँदाको याद ठ्याक्क फिल यहाँ गर्छौ केटा यो बाटोमा तिमीहरू। म अहिले आएको बाटो जुन छ नि, अब यहाँनिर यो बाटै छैन, मा चिकन काँडा हाल्ने हाल्ने हो। इस एकतिर हुन्छ, एकतिर टायर एकतिर ह्यान्डल हुन्छ क्या। ए यता पुगिसक्यो टायर, पछाडि डेन्जर हिलो छ्यापेको होला यार, ब्याग पुरै हिलो भयो होला यार। ल यहाँबाट माथि चाहिँ ठुलीमामको घर हो। म चाहिँ पहिला उता मामा घर गएर आउँछु, अनि यता ठुलीमामकोमा बल्ल पस्नु पर्ला है। को हो त त्यो बोकेर हिँड्ने? हेलो, घर माथि हिँड रे? ए ल ल ल, यहाँ मेरो दिमाग खराब भएर अहिले भनौँला कहानी। पहिला म माथि गएर आउँछु है, अनि अहिले जानु पर्ला त्यता, यहीँ राखिदिनु पऱ्यो बाइक। हजुर, यहाँ बाइक बनाउनलाई भनेर ग्यारेजमा पसेको सामानै नपाएर यता र उता झन् दिमाग खराब भएर के। म स्याङ्जा गएको, स्याङ्जाभरि सामान नपाएर ठ्याट। ल हेर केटा हिलो यस्तो छ है बाइकको हालत। कसम कसम यो हिलो हिलोमा गाडी आयो पुरै, झोला पनि पुरै फोहोर भयो होला केटा हो। यसो माथि चलिदिनु पऱ्यो अनि। हैट, यो जुत्ता सुत्ता सबै रुजे खै केटा हो, पुरै कपडा फोहोर, पुरै फोहोरी भएर हिँडिरहेको छु केटा हो म। त्यही हो। सो केटा हो, म चल्दिन लाग्यो अब घरतिर है। यहाँ हल्का हल्का सिमसिम सिमसिम परेको के, तर अहिले फेरि झन् ठुलो पर्छ कि पानी भनेर हो। कस्तो आएको छु, राम्रो आएको छु?
राम्रो आएको छ नि र, कस्तो राम्रो आएको छ।
टल्किने आमा चाहिँ ल। ए हाम्रो आमा।
मेरो त कपाल ठुलो भइसक्यो तर मान्छ क्या गर्ने।
त्यही हो केटा, यहाँ अब म चल्दिन्छु है। यहाँ माथितिर चाहिँ अलि ब्लर आउँदो रहेछ कि, यसरी उभियो भने चाहिँ अँध्यारोले गर्दा अलि। त्यही हो, यस्तो हुस्सु लाएर यस्तो अँध्यारो भए अनि हल्का हल्का सिमसिम पानी परिरहेको छ कि यता होइन। अब अहिले पछि फेरि बस्यो भने अहिले झन् ठुलो पानी पर्छ भनेर चाहिँ अब म चल्दिहाल्छु, यही यत्तिकै उसमा चल्दिन्छु रेनकोट लगाएर। अब चाहिँ यताबाट जान्न म चिप्लो हो, अनि यता फेदीखोलतिर जानु पर्ला झरेर, बुझ्यौ?
फेरि त फेरि लुगा घुम्ने।
कस्तो घुम्ने अनि यताबाट लोड्ने, म लोड्ने
अँ त फेरि बाटो पनि चिप्लो हुन्छ क्या त नि है। पछि रुट,
अनि त्यही भएर बरु म उताबाट गए ठिक हुन्न र?
पछि रुट होइन,
अनि हुन्न र?
हुन्छ हुन त घुम्नु धेरै पऱ्यो क्या।
अनि त्यही त, त्यही घुम्न पऱ्यो त नि त।
अब फेरि खोला गएर स्याङ्जा पुग्नु पऱ्यो।
फेदीखोला जाने अनि स्याङ्जा पुग्ने। त्यही हो केटा, म यहाँ पानी परेर चाहिँ नि मैले भिडियो नि बनाउन पाउने भएन जस्तो लाग्यो, फोनमा पुरै पानी पर्छ फेरि। तर अब जहाँनिरबाट पानी बिदा हुन्छ त्यहाँनिरबाट भिडियो बनाउँला त्यहाँ गएर। अहिले चाहिँ राखौँ है त। ल केटा हो, माकडक्स यहाँ पानी चाहिँ बिदा भएको छ होइन, तर यहाँ बाइकको हालत हेर्न सक्छ केटा कस्तो भएको थियो। भर्खर पानी परेर हल्का पखालियो होइन, नत्र यस्तो ओभरै हिलो भएको थियो कि।
गाडी चाहिँ डेन्जरै ओभर हिलो भएको होइन। अनि त्यही हो, अब यहाँनिरबाट जान्छु म, फेदीखोलतिरबाट जान्छु होला केटा। त्यतैतिर अब बाइक धोएर लाग्न पर्ला। त्यतैबाट ब्रेक प्याड पाउँछ कि पाउन्न नाउ डाँडामा, त्यहाँ रहेछ भने त्यहाँबाट फेर्नु पर्ला ब्रेक प्याड। अनि त्यहाँबाट यस्तो छ केटा फोहोरो भएर त्यताबाट ब्रेक प्याड पायो भने त्यताबाट फेरेर जान्छु, नत्र पोखरा गएर फेर्नु पर्ला जाने बेला अलि दिनपछि। त्यही हो, अहिले चाहिँ म फेदीखोलतिर जानु पऱ्यो कि। यो बाटो अब हेर केटा, यो चिप्लो छ, अहिले मैले भोगेर आएँ नि त त्यो बाटो हिँडेर होइन, चिप्लो छ। अनि प्लस मेरो ब्रेक पनि छैन कि, त्यही भएर ब्रेक छैन। अनि त्यहाँ झ्याउ हुन्छ, त्यो चिप्लोमा लोडेर लोडिन्छ भनेर त्यो चाहिँ नि म चाहिँ यता फेदीखोलतिर झर्छु केटा हो। त्यही हो, अहिले पछि भेटौँला। अब कहाँ गएर जान्छु, माडा आमाले हेरेर बस्छ हिँड्नु। गएँ आमा, बाई। ल बहिनी नि आएछ यतै। ल हेलो हेलो गर्देऊ, बाई बाई। ल चल्दैको केटा हो म है, अहिले पछि भेटौँला।